भारतीयको हस्तक्षेप रोक्न नेपाली सेना कालापानीका लागि निस्कियो। आकाशमा जहाज र पैदलमा गाडीबाट यसरी गस्ती गर्दै छिमेकी राष्ट्र भारतमा छैन खैला भएन। प्रधान सेनापति अशोक राज सिग्देलले दिए हजारौं सेनालाई यस्तो आदेश, सीमामा गएर तपाईहरू तैनास हुनुहोस्। छिमेकी राष्ट्र भारतका सिपाहीहरूको भयो भागाभाग। नेपाली सेना कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्र पुगेर यस्तो गर्दैछ काम। दर्शकवृन्द, आउनु सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ र हाम्रो भिडियो कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला। नेपाली सेना कालापानी लिपुलेक लिम्पियाधुराको लागि निस्किएर ठिक गरे भन्नेहरूले यस लेख्नुहोला। जे थियो ब्यारेकमै बसेको भए हुन्थ्यो भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्र पुगेर नेपाली सेनाले यस्तो ऐतिहासिक काम गरेको छ जसले भारत पनि तर्सिएको छ। दर्शकवृन्द, सुरु गरौँ आजको मुख्य विषयवस्तु। भारतीयको हस्तक्षेप रोक्न नेपाली सेना सिमानामा तैनात हुन गस्ती समेत सुरु गरिसकेको छ। भारतले महाकाली नदीमा नेपालको अनुमति बिना नै जबरजस्ती निर्माण गरेको पुलको गस्ती गर्दै नेपाली सेनाले भन्यो, अब यो अवस्था भारतबाट हुन नदिन हामी आइसकेका छौँ। केही साता अघि भारतीय पक्षबाट सीमा नदी महाकालीमा काठेपुल बनाएको र नेपाली भूमि भएर डोजार ढुवानी गरेको घटना सार्वजनिक भएपछि त्यसलाई रोक्न नेपाली सेनाले सीमा क्षेत्रमा गस्ती समेत थालेको छ। दार्चुलाको सदरमुकाम खलङ्गा स्थित नेपाली सेनाको दुर्गादल गुल्माबाट सेनाको टोली सीमा क्षेत्रमै गस्ती गर्न निस्केको हो। सोमबार बिहान आवश्यक बन्दोबस्तीका सामानसहित सेनाको टोली महाकाली तटीय क्षेत्र भएर उत्तरतर्फ गइरहेको स्थानीयले बताइरहेका छन्। सीमा क्षेत्रमा छिमेकी पक्षका गतिविधि बढेको समाचार सार्वजनिक भइरहेको बेला नेपाली सेनाले यस क्षेत्रको स्थलगत सुरक्षा गस्ती गर्न लागेको जिल्ला सुरक्षा स्रोतले जनाएको छ। राष्ट्रिय सञ्चार माध्यममा महत्त्वका साथ सीमामा भारतीय पक्षबाट भएको संरचना निर्माणको खबर आएपछि नेपाली सेनाको समेत ध्यानाकर्षण भएको प्रतिक्रिया स्वरूप आम बुझाइरहेको छ। दार्चुलाको उत्तरी सीमामा भारतीय पक्षले बिना अनुमति भौतिक संरचना बनाएको खबर सार्वजनिक भएसँगै जिल्लास्थित नेपाली सेनाको गुल्मलाई माथिल्लो सैनिक तहबाट तत्काल सीमा क्षेत्रमा गस्ती गर्न निर्देशन आएको सुरक्षा स्रोतको भनाइ छ। सुरक्षा स्रोतका अनुसार अधिकृत स्तरका कमान्डरको नेतृत्वमा सेनाको टोली महाकाली नदी किनारको क्षेत्रमा गस्तीमा निस्किएको हो। सेनाको करिब 50 जनाको टोली ब्यास क्षेत्रको त्रिदेशीय सीमासम्म गस्ती गर्न निस्केको हो। नेपाली सेनाको नियमित कार्यक्रम अन्तर्गत सीमा क्षेत्रको आफ्नो भूभाग गस्ती कार्यक्रममा हुने भएकाले पछिल्लो समय सीमामा केही गतिविधि भइरहेको सूचना आधारमा हतियार र आवश्यक सामानसहित सेनाको टोली सदरमुकामबाट उत्तरतर्फ गएको पनि बुझिएको छ। नेपाली सेनाले हेलिकप्टरबाट समेत गस्ती गरेको छ। उच्च हिमाली क्षेत्रमा हेलिकप्टरबाट गस्ती गरेको छ भने तराईका अथवा समथर भूभागमा पेट्रोलिङ गरिरहेको छ। नेपाली सेनाले अत्याधुनिक हात हतियारसहित गस्ती सुरु गरेपछि छिमेकी राष्ट्र भारतमा भने अहिले छुट्टै खालको तरङ्ग मचिएको छ। छिमेकी राष्ट्र भारतमा नेपालको कालापानी लिपुलेक लिम्पियाधुराको क्षेत्रको विषय अहिले चर्को रूपमा उठिरहँदा अहिले भारतमा केही बोल्न नसक्ने स्थिति समेत पुगेको छ। नेपाली सेनाको टोलीले सीमा क्षेत्रमा गस्ती गर्नु सान्दर्भिक र महत्त्वपूर्ण पक्ष भएको नेपाल पत्रकार महासंघ दार्चुलाका अध्यक्ष शङ्कर सिंह धामीले बताएका छन्। भारतीय पक्षबाट एकतर्फी संरचना बनाइएको बेला नेपाली सेनाले गस्ती गर्नु धेरै राम्रो हो। उनले भने, यस्तो भूमिप्रतिको श्रद्धा, प्रेम र त्यसलाई हौसला दिने पनि उनले बताएका छन्। सैनिक स्रोतका अनुसार प्रत्येक वर्ष नेपाली सेनाले सीमा क्षेत्रमा लामो गस्ती गर्ने गरेको छ। गत वर्ष पनि चैत महिनाको मध्यतिर सेनाले ब्यास क्षेत्रमा गस्ती गरेको थियो। गएको वर्षमा गस्तीमा निस्केको सेनाको टोलीमा एकजना सुरक्षाकर्मी बिरामी परेपछि कन्तिसाउ क्षेत्रबाट हेलिकप्टर मार्फत उद्धार समेत गरिएको थियो। कन्तिसाउ अगाडि हिमपातका कारण हिँड्ने समस्या भएपछि सेनाको टोली फर्किएको थियो। भारतीय पक्षले चिनिया पक्षसँग सहकार्य गरेर नेपालको लिपुलेख क्षेत्रबाट मानसरोवर जाने बाटो र भारत र चीनबीच द्विपक्षीय सम्झौता गरी व्यापारिक नाका खोल्ने निर्णय गरेपछि पनि नेपाली सेना एक्सन उत्रिएको हो, पेट्रोलिङका लागि निस्किएको हो, यस्तो बताइएको छ। 2 वर्षअघि नेपाली सेनाको टोली ब्यासको छाङरुङ हुँदै तिङकारसम्म पुगेको थियो। आवश्यक बन्दोबस्तीका सामानसहित हात हतियार सेनाको टोलीले क्षेत्र सीमाभित्र वर्षेनी गस्ती गर्दै आएको सुरक्षा स्रोतले बताएको छ। यसपटकको गस्तीको टोली पनि ब्यास क्षेत्रसम्म पुग्ने अनुमान गरिएको छ। सेनाको टोली कम्तीमा पनि हालै भारतले बनाएको काठेपुल सडक भएको क्षेत्रसम्म पुग्नेछ। सीमा क्षेत्रमा भारतीयले एकतर्फी संरचना बनाएको विषय चर्चा पाइरहेको बेला नेपाली सेनाले गस्ती गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेपालको दार्चुला उत्तरी ब्यास क्षेत्रमा पनि काँडेतार लगाएर भारतीयहरूको आवजावत गर्न बन्द गर्ने समेत प्रक्रिया थालिएको संचार माध्यमहरूले बताएका छन्। यसैगरी नेपाल र भारतबीच जति पनि सीमा समस्या छन् त्यसलाई वार्ताको माध्यमबाट र अनि काँडेतारको माध्यमबाट अन्त्य गर्नुपर्ने पनि बताइएको छ। दार्चुलाको उत्तरी ब्यास गाउँपालिकाका भारतीय सीमा क्षेत्रमा विगतदेखि नै सधैँ अनेक समस्याहरू उत्पन्न हुँदै आएका थिए। सीमा समस्याको विराकल रूपमा कालापानीदेखि लिपुलेक सीमासम्म अतिक्रमण भएको यस क्षेत्रमा हमेसा भारतीय पक्षको दबदबा रहँदै आएको गुनासो सुनिन्छ। नेपालको भूभाग भारतीय पक्षले आफू अनुकूलमा गतिविधि संरचना सञ्चालन गरिरहेको अवस्थामा नेपाली सेनाको क्रियाशीलताले सीमामा भारतले एकतर्फी रूपमा अन्तर्राष्ट्रिय मूल्य मान्यता विपरीतका गतिविधिहरू अङ्कुश तथा त्यस क्षेत्रको राज्य उपस्थिति समेत देखिने विश्लेषण रहेको छ। सीमामा भारतीय पक्षबाट दोहन रोक्नका लागि न त यस क्षेत्रमा कसैको बसोबास नै रहेको छ न त सुरक्षा निकायको उपस्थिति नै भएको छ। यस्तो अवस्थामा सेनाको गस्ती नै सबैभन्दा राम्रो र प्रभावकारी मानिने बताइएको छ। हाल दार्चुलाको उत्तरी सीमामा कुनै पनि सीमा सुरक्षा निकाय उपस्थित रहन सकेको छैन। ब्यास गाउँपालिका 2 दुम्लिङसम्म नेपाल प्रहरीको उपस्थित रहेको छ भने भौगोलिक विकटता र उपस्थिति कम हुँदा, पूर्वाधारको अभाव हुँदा नेपाल प्रहरीको तिङकार सीतापुलसम्म रहेको चौकी दुम्लिङमा सारिएको छ। तिङकार र सीतापुलको चौकी हिउँदमा हिमपातका कारण बस्न नसकिने भएकाले गर्मीयाममा मात्रै सो क्षेत्रमा प्रहरी चौकी राख्ने गरेको छ। उक्त क्षेत्रमा वर्षाभरि प्राविधिक पूर्वाधारहरूको अभाव र बन्दोबस्तीको सामान समेत अभाव हुने गरेको छ। नेपालका तराई भेगमा एसएसबीले ठूलो मात्रामा आफ्नो जमात खटाउने र नेपाली जनताहरूलाई थिचोमिचो गर्ने प्रयास गरेपछि सशस्त्र प्रहरी बल पनि एक्सनमा उत्रिएको छ। पछिल्लो समय नेपालका सुस्ता लगायतका क्षेत्रमा भारतीय एसएसबीको टोलीले नेपालमाथि थिचोमिचो गर्न खोजेको भन्दै आक्रोश समेत पैदा भएको छ। यो आक्रोशले अहिले विश्व बजारमा तातिरहेको छ। नेपाल र भारतबीच सीमा समस्या समाधान गर्नुपर्ने विषय चर्को रूपमा उठिरहेको छ। सीमा समस्या वार्ताको माध्यमबाट गर्नुपर्ने अथवा यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने भन्ने पनि दोहोरो मत सिर्जना भएको छ। नेपालको कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्र मात्र नभएर नेपालका प्रत्येक सिमानामा नेपाली सेनालाई नै खटाउनु पर्ने र सशस्त्र प्रहरी बल र नेपाली सेना मिलेर नै यस सीमा क्षेत्रको सुरक्षा गर्नुपर्ने कतिपय मागहरू उठिरहेका छन्। भौगोलिक विकटताका कारण नेपाली सेनाले आफ्ना कतिपय ठाउँहरूमा आफूले पैदल हिँड्न नसकेपछि गस्ती पट्रोलिङबाट पनि गर्ने गरेको छ। नेपाली सेनाले गरेको पट्रोलिङ गस्तीलाई अहिले विश्व बजारमा विश्वले नै प्रशंसा गरिरहेको छ। नेपाली सेनाको बहादुरिता, अदम्य साहसको पनि प्रशंसा भइरहेको छ। नेपाली सेनाले गरेको कामप्रति सधैँ सर्वदा अगाडि बढ्ने हौसला हुने पनि विश्वले चर्चा गरेको छ। दर्शकवृन्द, आजको महत्त्वपूर्ण एक्सक्लुसिभ भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई साथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला।